आजको दिनदेखि मेरो जिन्दगीलाई यीशुमा दिइहाल्छु। यो वचन सुन्ने बित्तिकै अनि पुरानो र नयाँ मनुष्यको विषयबाट परमेश्वरले तपाईँको दिमागमा छुने बित्तिकै परमेश्वरतिर फर्किनुहुन्छ भने हालेलुया। प्रिय मण्डली, म फेरि पुरानो मनुष्य र नयाँ मनुष्यको भाग लिएर आएको छु। सुनेर तपाईँ आशिषित हुनुहोस्। पुरानो मनुष्य, म फेरि तपाईँलाई यो पुरानो मनुष्य देखाउँदैछु। यो पहिलाको गङ्गा प्रसाद आचार्य। प्रिय मण्डली, हालेलुया। अनि यो पुरानो मनुष्यलाई के चाहिन्छ? अनि यो पुरानो मनुष्य भनेको के हो? जुन अदनको बगैँचामा आदम र हावालाई छल गर्यो, अनि त्यो पुरानो मनुष्यलाई यस संसारमा के लिएर आयो? तपाईँ र हामीलाई बकाउने, तपाईँ र हामीलाई रिस घमण्ड लगाउने, अभिलाषा, पाप गर्न सिकायो त्यसले। लोभ, लालच, ईर्ष्या, रिस, झै झगडा। म तपाईँलाई भन्छु, बाइबलमा यसरी लेख्नु भएको छ परमपिता परमेश्वरले। हालेलुया। गलातीको 5:19 अनि 20, 21 म पढेर सुनाइदिन्छु। पुरानो मनुष्यलाई मन पर्ने कुराहरू, पाप स्वभावका कामहरू प्रत्यक्ष छ भने जो यी नै हुन्: व्यभिचार, अपवित्र, लपनपना, बिचमा मूर्ति पूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी। 21मा डाहा, पिएकपन, मोज मजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। पहिला पनि उत्पत्तिदेखि यो कुराहरू आइरहेको छ। जसले यस्ता कामहरू गर्छन् परमेश्वरका राज्यका हकदार बन्दैनन्। पुरानो मनुष्यलाई मनपर्ने कुराहरू प्रिय मण्डली, मतभेद, मत रक्सी खानु, झगडा गर्नु, रिसडाइ गर्नु, परमेश्वरको धार्मिकतामा डाउट गर्नु अनि परमेश्वरको धार्मिकतालाई टाढा बनाउनु। अनि म तपाईँहरूलाई भन्छु, त्यही भएर जुन मनुष्य पुरानो छ, जुन मनुष्यलाई आत्माको कुराहरू थाहा छैन, यहाँनिर तपाईँले गन्तीको 16मा 32 र 33मा हेर्न सक्नुहुन्छ। यहाँ के भनेको छ? अनि धरतीले आफ्नो मुख बाएर उनीहरू र उनीहरूका घरानाहरू, कोरहरूतर्फका सबै मानिसहरू, उनीहरूका मालताल समेतलाई निलिहाल्यो। आफ्ना सबै कुरा समेत उनीहरू जिउँदै चिहानमा पुरिए। धरती उनीहरूमाथि बन्द भयो र समुदायको बीचबाट उनीहरू नष्ट भए। हालेलुया। प्रिय मण्डली, आज तपाईँ हामी विश्वासी छौँ अनि म भन्दैछु तपाईँलाई फेरि, यो पुरानो मनुष्य जो पहिलाको यो हेर्न सक्नुहुन्छ गङ्गा प्रसाद आचार्य, यो पुरानो मनुष्य हेर्नुहोस्, यसले परमेश्वरको धार्मिकतालाई नजानेर यसले यस धरतीमा के गर्थ्यो? यसले एकदम शरीरलाई खान, शरीरलाई लाउन, शरीरलाई, त्यही भएर प्रिय मण्डली, यो शरीरमा कपडा हेरेर पनि शैतान भाग्छ। तपाईँ एउटा सिम्पल साधारण भएर यस धरतीमा असल आत्माको सेवकाई गर्नुहुन्छ भने पुरानो मनुष्य निक्लेर जान्छ। नत्र अनि पुरानो मनुष्यले बढी बनाउने, पुरानो मनुष्यले संसारमा जुन कुराहरू परमेश्वरको नजरमा मन पर्दैन परमेश्वरलाई, त्यही कुराहरू आफ्नो शरीरमा लिएर आउँछ। आफूभित्र आफ्नो मनको त्यसलाई राजा बनाउँछ, आफ्नो मनको पुजारी बनाउँछ, आफ्नो मनको त्यसलाई अधिकार दिन्छ पुरानो मनुष्य। प्रिय मण्डली, त्यही भएर म तपाईँहरूलाई के भन्छु भने, तपाईँहरू पुरानो मनुष्यलाई छोडेर त्यागिएर तपाईँ यस पुरानो मनुष्यबाट अलग हुन चाहनुहुन्छ भने अनि अहिलेको जुन आत्मिक मनुष्यमा जो परमेश्वरको धार्मिकतामा तपाईहरू बाँच्न चाहनुहुन्छ भने पवित्र आत्मा तपाईसँग के भन्नुहुन्छ? जब तपाईँ प्रार्थना गर्नुहुन्छ, यीशुमा विश्वास गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ अनि परमेश्वरलाई लिनुहुन्छ भने बाइबलले यहाँ हामीलाई स्पष्ट भनेको छ, तपाईँ पवित्र आत्माको मन्दिर हो। तपाईको बाइबल खोलेर 1 कोरिन्थी 6:19 हेर्नुहोस्, यहाँ के भनेको छ? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। हालेलुया। उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भने के तिमीहरूलाई थाहा छैन तिमीहरू स्वयं आफ्नै होइनौ? हालेलुया। जब प्रभु यीशु मसीह हामीमा हुन्छौँ भने, जब पवित्र आत्मा हामीभित्र हुनुहुन्छ भने, हामी पवित्र आत्माको मन्दिर हौँ भने हाम्रो शरीर पनि अब हाम्रो होइन, यो चाहिँ स्वर्गको हो, परमेश्वरको अधीनतामा हो छ। त्यही भएर तपाईंभित्र पुरानो स्वभाव, पुरानो ढाँचा, पुरानो सभ्यता, लोभ, लालच। त्यही भएर मलाई परमेश्वरले जब मैले नबुझ्दाखेरि परमेश्वरले मलाई 25 रुपियाँबाट बताउनु भयो। जब मेरो घरमा मलाई सेवकाई गर्न गए, धेरै ठुलो ठुलो कामहरू भयो, तर जुन गाडीमा मेरो पेट्रोल सकियो अनि म घरमा आउँदा मसँग 1 रुपियाँ पनि भेटी भएन। अनि त्यो पेट्रोल अरू त मलाई नहोस्, तर पेट्रोल किन्ने पैसा पनि सकियो। अनि मलाई यति चिन्ता लाग्यो, घरभित्र पस्ने बित्तिकै धन्यवाद दिएर रिस पनि उठ्यो। अनि हातमुख धोएर घुँडा टेके। परमेश्वरको आत्मा ममा उत्रेर मलाई परमेश्वरको आत्माले भन्नुभयो, लोभ र लालच मूर्ति पूजा हो। हालेलुया। तपाईँ आज मैले धेरै यसरी पुराना तपाईहरू पास्टर हुनुहुन्छ, बिशप हुनुहुन्छ, तपाईहरू शीर्षक अच्छा प्रचारक हुनुहुन्छ, तर तपाईंभित्र पुरानो मनुष्य छ भने, तपाईंभित्र लोभको मनुष्य, लालचको मनुष्य, रिसको मनुष्य, डाइको मनुष्य, तपाईंभित्र असल आत्मा पवित्र आत्मा हुनुहुन्न भने तपाईंको आराधना झुटो हुन्छ। आज यस्तो सेवकाई धेरै छ, फायर भन्ने, आगो भन्ने, अनि घोडी, अनि ती सदुकी र फरुसीहरू फ्याँकिएका छन्। त्यही भएर बाइबलले भन्छ सदुकी र फरुसीलाई स्थान स्वर्गमा छैन। अब्राहमको काखमा बसेर अब्राहमको टेबलमा भोजन गर्ने स्थान छैन स्वर्गमा, बाइबलले स्पष्ट भन्छ। त्यही भएर म तपाईँलाई भन्छु, मसँग यस्ता सेवकहरू, यस्ता दासहरू, यस्ता भविष्यवक्ताहरू थिए जसले धेरै भेटी दियो, जसले राम्रो खाना दियो भने फोन गरी गरी जान्थे। अनि जसले तिनीहरूलाई पैसा दियो, हेलमेल गर्यो भने तिनीहरूसँग एउटा परिवार जस्तो भएर जोड्थे। अनि त्यो पुरानो स्वभावले त्यहाँ के गर्नु सिकाउँछ? पहिलो प्रथम मनुष्यको सबैभन्दा बिग्रेको डमाडोल व्यभिचार। बाइबलले भन्छ यहाँ 1 कोरिन्थी 6 तपाईँहरूले 18 पढ्न सक्नुहुन्छ। पुरानो मनुष्यको स्वभाव व्यभिचारदेखि अलग बस, अरू जुनसुकै पाप जो मानिसले गर्दछ त्यो शरीरबाट बाहिर हुन्छ, तर व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ। व्यभिचार गर्ने मानिसले आफ्नै शरीरको, त्यही भएर परमेश्वरले त्यो व्यक्तिलाई आफ्नो नजरबाट स्वर्गको राज्यबाट फ्याँकिदिनु भएको छ। त्यही भएर जुन पुरानो स्वभावको ढाँचाहरू जुन मान्छेलाई यहाँनिर यसरी लेखिएको छ, तपाईँले 1 कोरिन्थी 5:11 पनि पढ्न सक्नुहुन्छ। तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखे, जसले आफैलाई विश्वास भाइ हुँ भन्ने भन्छ वा वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला यहाँ वा लुटा हो, त्यस्तो मानिससँग त खाना पनि नबस। खाना बस्यो भने पनि त्यसले खराब काम गराउँछ। त्यही भएर प्रकाशको पुस्तकमा पनि यस्तो लेखेको छ। प्रकाशको पुस्तक 2 तपाईँले 20 पढ्न सक्नुहुन्छ।
त्यो 18देखि नै पढ्नुहोस्, तपाईँलाई स्पष्ट हुन्छ। तर यहाँ 20मा यस्तो कुराहरू लेखेको छ, इबेजेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसले आफैलाई अगमवादिनी भन्छे र ती मेरा सेवकहरूलाई व्यभिचार गर्न मूर्तिहरूलाई चढाएको भोज खान सिकाउँछे र यसरी तिमीहरूलाई बहकाउँछे। हालेलुया। त्यही भएर प्रिय मण्डली, यहाँ के भनेको छ, त्यही भएर मैले जुन सेवक, जुन पास्टरको बिहेमा रक्सी खानु अनि जुन पास्टरहरूले, जुन सेवकहरूले अनि आज पुरानो मनुष्यलाई नफ्याँकिकन आराधना गर्नु पाप हो। पहिला सतर्क रहनुहोस्, पुरानो मनुष्यलाई तपाईँले निकाल्नुहोस्, परमेश्वरले तपाईँहरूलाई मद्दत गर्नुहुन्छ। पुरानो मनुष्यलाई जुन यो यस्तो खालको पुरानो मनुष्य थियो, जब यो गङ्गा प्रसाद आचार्य यस पृथ्वीमा यसले के गर्थ्यो, यसले कुनै दिन पनि अहिले बाइबलको मुताबिक जब मैले यीशुलाई पाएँ, बाइबलको मुताबिक यसले कुनै दिन राम्रो काम गरेन। यसले फिल्म भनेन, यसले केटी भनेन, यसले तास जुवा भनेन, यसले रक्सी भनेन, यसले खालि अर्कालाई मार्नु मात्र। यसको यो दिमागमा, जब यो पुरानो मनुष्यको दिमागमा खालि मान्छेलाई हत्या गर्ने, लफाडा गर्ने, चौकीलाई कानुनलाई नडराउने। जब तपाईँको जीवनमा पुरानो मनुष्य छ नि, त्यो लोभ लालचको मूर्ति, त्यो पुरानो मनुष्य, त्यो व्यभिचारको मूर्ति, त्यो पुरानो मनुष्य जब तपाईँले केही गर्न सक्नुहुन्न। यहाँनिर मतवाला लोभ, आज पास्टरहरूको बिहेमा रक्सी खुवाएको छन्। त्यही भएर म तपाईँहरूलाई के भन्छु भने, जब तपाईँहरू प्रार्थना गर्नुहुन्छ, प्रभु यीशुलाई विश्वास गर्नुहुन्छ, ध्यान दिएर सुन्नुहोस्, जब प्रार्थना गर्न चालु गर्नुहुन्छ, जब तपाईँको जीवनमा यीशु विश्वास योग्य भनेर ग्रहण गर्नुहुन्छ, बत्तिसमा लिनुहुन्छ, तपाईँ प्रार्थना गर्नुहोस्। अगर त्यो पनि प्रार्थना हुन सकेको छैन भने अब अहिलेदेखि, आजदेखि, आजको दिनदेखि मेरो प्रभु येशू तपाईँलाई दिइहाल्छु, यो जीवन यीशुलाई दिइहाल्नुहोस्, घुँडा टेक्नुहोस्, उपास बस्नुहोस्, प्रार्थना गर्नुहोस्। पुरानो मनुष्यले तपाईँलाई क्रोधमा मार्छ, पुरानो मनुष्यले तपाईँलाई नर्कमा फाल्छ। पुरानो मनुष्यलाई जुन कुराहरूलाई तपाईँ परमेश्वरको नजरमा मन पर्दैन, त्यो विषय भिडियो लामो हुन्छ र म सर्टकट गरिदिन्छु। अब आत्माको कुराहरू गर्छु। जुन मनुष्य नयाँ यीशु मसीह, हालेलुया, यहाँनिर तपाईँले बाइबल पढ्न सक्नुहुन्छ, 1 कोरिन्थी 6:17 पढ्न सक्नुहुन्छ, तर जो परमप्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा एउटै हुन्छ। हालेलुया। त्यो चाहिँ 19मा पढ्न सक्नुहुन्छ, तपाईँ पवित्र आत्माको मन्दिर हो। हालेलुया। अनि म तपाईँलाई यो कुराहरू भन्छु, हालेलुया। गलातीको पुस्तकमा तपाईँ पढ्न सक्नुहुन्छ 5:22 र 23मा, तर नयाँ मनुष्य जब पवित्र आत्मासँग प्रभु यीशुसँग तपाईँ एक हुनुहुन्छ, पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ, तपाईँ नयाँ मनुष्य हुनुहुन्छ, नयाँ मान्छे हुनुहुन्छ भने, तर यहाँनिर 22मा पढ्छु, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, 23मा नर्मता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। पुरानो व्यवस्था तपाईँलाई भन्छु, मोशेले राखेको व्यवस्थाले के गर्यो आज तपाईँलाई? त्यही भएर पुरानो मनुष्यलाई फ्यालिदिनुहोस्। इजरायलीहरू यहाँनिर किन के भन्छ गन्तीको पुस्तकमा इजरा के त्यो मान्छेले देखेको थिएन र त्यो ठुलो ठुलो भयङ्कर परमेश्वरको आराधना तिनीहरूले देखेको थिएन। परमेश्वरले के गर्नु भएन इजरायलीहरूलाई। तर पनि यहाँनिर म अभिषेकको खिलाफ बोल्दाखेरि धरतीले फाटेर निल्यो। यहाँनिर के भन्छ गन्तीको 16:32-33मा गएर हेर्नुहोस्। त्यही भएर पुरानो मनुष्यबाट निक्लिनुहोस्। जबसम्म तपाईँलाई पुरानो मनुष्य बसेको छ भने नयाँ मनुष्यमा आराधना हुन दिँदैन। त्यही भएर आत्मा र सत्यताको आराधना तपाईँको जीवनमा आउन सक्दैन। अनि तपाईँको पुरानो व्यवस्थामा बस्नुहुन्छ भने तपाईँको व्यवस्थाले के गर्छ भन्दाखेरि तपाईँलाई नर्कमा फाल्छ। त्यही भएर तपाईँ जब पवित्र आत्माबाट तपाईँ अगाडि बढ्नुहुन्छ भने यहाँनिर आत्मा के भन्छ आत्मा के अरे प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नर्मता, संयम हुन्। यी आत्मामा यी आत्मा पवित्र आत्माका यी फलमा तपाईँ हुनुहुन्छ भने प्रिय मण्डली, तपाईँको जीवनमा बहुत अद्भुत अनि महान काम हुन्छ। म अब आत्माको कुरा, त्यही भएर तपाईँहरूले परमेश्वरको राज्य र धार्मिकतालाई जान्नुहोस्, खोज्नुहोस्, क्रुसमा जानुहोस्। कोही व्यक्तिले तपाईँलाई प्रचार गरेर, तपाईँलाई कोही दासले अधीनतामा राखेर तपाईँको जीवन नर्कमा नजाओस्। आज क्रिस्चियनहरू धेरै विश्वासीहरू नर्कमा गइरहेछन्, तपाईँलाई थाहा छ? यो कुराहरू आज हामीले जान्नुपर्छ। यहाँनिर 1 कोरिन्थी 13 तपाईँले पढ्न सक्नुहुन्छ। जब तपाईँमा पवित्र आत्मा हुनुहुन्छ, तपाईँमा नयाँ मनुष्य येशू मसीह हुनुहुन्छ भने, नयाँ मनुष्य हुनुहुन्छ भने तपाईँमा त्यो प्रेम सुरु हुन्छ। यहाँनिर 4 पढ्न सक्नुहुन्छ, 1 कोरिन्थीको 13:4 प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाह गर्दैन र सेखी गर्छ। 5मा प्रेम हड्डी हुँदैन र ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। 6मा प्रेम खराबीमा प्रसन्न हुँदैन र ठिक कुरामा रमाउँछ। हलेलुया। यहाँ अरू पढ्दै जानुहोस् तपाईँहरूले प्रिय मण्डली। त्यही भएर आज तपाईँको जीवनमा यो कुराहरू थाहा हुनुपर्छ तपाईँले। हलेलुया। त्यही भएर बाइबलले हामीलाई स्पष्ट भनेको छ, तपाईँ जब आत्मामा आउनुहुन्छ, जब यीशुमा जोडिनुहुन्छ, जब यीशु मसीहको आत्मा तपाईँमा छ, त्यही भएर आज विश्वासीहरूलाई परमेश्वरको आत्मा र धार्मिकता थाहा नभएर खिलाफ बोलिरहेका छन्, परमेश्वरको अचम्मको शक्तिशाली कामको खिलाफ बोलिरहेका छन्। हलेलुया। त्यही भएर आज मण्डलीमा समस्याहरू परेको छ। जब पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ भने तपाईँलाई प्रभु यीशु तपाईँबाट यीशु मसीह देखिनुहुन्छ। त्यही भएर शैतान चिल्लिन थाल्छ। त्यही भएर म आज सेवकाईको दौडमा जहाँ पुग्छु, जहाँ भूत आत्माहरू लागेको छ त्यहाँ शैतान बोल्छ। कति ठाउँमा मलाई बोल्छ, त किन आएको ममा? भिडियो हेर्नुहोस्, कोही त भिडियोहरू युट्युबमा हालिदिएछ। त्यही भएर मैले धेरै ठाउँमा यस्तो कुराहरू देखेको छ। शैतान आफै बोल्छ, हाम्रो छायामा, हाम्रो नजरमा उसले यीशु देख्छ। यहाँ पनि प्रभु यीशु मसीह शरीरमा आउनुभयो, तर पवित्र आत्माको भरपुरी हुनुहुन्थ्यो। अनि यहाँनिर त्यही भनेको छ, लुकाको तपाईँको 4मा यहाँनिर पढ्न सक्नुहुन्छ, हे यीशु नासरी, तपाईँको हामीसँग के काम? के तपाईँ मानिसलाई नष्ट गर्न आउनुभएको हो? तपाईँ हामीलाई नष्ट गर्न आउनुभएको हो? मलाई थाहा छ तपाईँ परमेश्वरका पुत्र जन हुनुहुन्छ। यसै गरी म सेवकाईमा हिँड्दाखेरि धेरै मान्छेले यीशु म भित्रबाट देख्नुभयो। यहाँ मात्र होइन, भिडियो कलमा अमेरिकामा सम्म यीशु देखाएको छ। त्यही भएर म यहाँ छु भने आज युएसतिर होस्, कुनै पनि देशमा होस्, मोबाइलबाट इन्टरनेटबाट हामी बोल्ने बित्तिकै यीशुको आवाज सुन्न थाल्छ। त्यसले वचन यीशु हुनुहुन्छ प्रिय मण्डली। त्यही भएर जब हामी मुख खोल्छौँ भने यहाँनिर के भनेको छ, अझै तपाईँहरूलाई म स्पष्ट गर्न स्पष्ट होस् भनेर यो वचन आज तपाईँको सामने ल्याउँछु। यीशुले के भनेको छ यहाँ 35मा प्रार्थना गर्नुभएको छैन, हकार्नु भएको छ। त्यही भएर यीशु मसीह तपाईँभित्र हुनुहुन्छ, तपाईँभित्र नयाँ मनुष्य हुनुहुन्छ भने मुख खोलेर तपाईँले हकार्दाखेरि शैतान भाग्छ। यहाँनिर के भन्नुभएको छ? अनि यीशुले त्यसलाई हकारेर भन्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मानिसलाई बीचमा पछारेर त्यसलाई केही हानि नगरिकन त्यो भूतात्मा त्यसबाट निक्लिहाल्यो। यहाँ अरू तपाईँले पढ्नुहोस्, अझै म तपाईँलाई नयाँ मनुष्यको बारेमा केही कुराहरू भनिदिन्छु। हलेलुया। त्यही भएर यो पुरानो मनुष्य जब निकालेपछि नयाँ मनुष्य आएपछि तपाईँहरू आत्माबाट कुरा गर्न थाल्नुहुन्छ। हलेलुया, हलेलुया। जब नयाँ मनुष्य हामीमा हुनुहुन्छ, जब यीशु मसीह हामीमा हुनुहुन्छ, जब नयाँ मनुष्य, जब पवित्र आत्मा हामीमा हुनुहुन्छ, जुन यो पुरानो मनुष्य निक्लिन्छ, यो पुरानो मनुष्य यसले धेरै कुराहरू, धेरै शोक गर्यो, यसले धेरै मोजमजा गर्यो। जब यो पुरानो मनुष्य निक्लिन्छ, मैले तपाईँलाई एउटा उदाहरण दिएको, त्यही भएर मैले आज यो तपाईँलाई यो पुरानो मनुष्य के हो भन्दाखेरि यसले धेरै मोजमजा गर्यो, यसलाई निकालेर जब मैले यीशु मसीहलाई राखेँ, जब यीशु मसीहको यो शरीर छ, पवित्र आत्माको मन्दिर छ, यसमा यीशु रहनुहुन्छ, पवित्र आत्मा रहनुहुन्छ भने जब म पवित्र आत्मा म भित्र हुनुहुन्छ र म भित्र यीशु मसीह हुनुहुन्छ भने प्रिय मण्डली, मैले मुख खोल्ने बित्तिकै स्वर्ग खुल्छ अनि स्वर्ग खुलेको देख्छु अनि स्वर्गदूत आएर स्वर्गमा गएको पनि देख्छु। त्यही भएर जब तपाईँले पवित्र आत्मालाई, जब यीशुलाई लिएर हिँड्नुहुन्छ भने तपाईँहरूलाई आज यस्तो लाग्छ, हामी प्रचार गर्छौँ, यीशुको सुसमाचार सुनाउँछौँ, हामी स्वर्ग जान्छौँ। हुँदैन, तपाईँको प्रचारले कहिले स्वर्ग लाँदैन। तर यीशु मसीह भित्र हुनुहुन्छ, पवित्र आत्मा भित्र हुनुहुन्छ, जो नयाँ मनुष्य भित्र हुनुहुन्छ भने तपाईँलाई त्यो आत्माको वचनले स्वर्ग लान्छ, यीशुको वचनले स्वर्ग लान्छ। तपाईँको मुखको यो टाउके आराधना, मैले त्यही भएर आत्मा र सत्यताको आराधनाको कुरा गर्छु हमेसै। त्यही भएर किन भन्दाखेरि जुन व्यक्तिले सेवकाई गर्छ त्यसलाई थाहा हुन्छ, जुन व्यक्ति फिल्डमा उत्रिन्छ त्यसलाई थाहा हुन्छ, जुन व्यक्ति हिँड्छ, जुन व्यक्ति बाहिर घुम्छ त्यसलाई थाहा हुन्छ। प्रिय मण्डली, आफ्नो घरमा आफ्नो ढेकुटीमा निकालेर खानेलाई थाहा हुँदैन, मैले भन्न खोजेको। त्यही भएर म तपाईँहरूलाई यो कुराहरू स्पष्ट गर्न चाहन्छु। आज धेरै मण्डलीहरू बाधिएको छ, धेरै मण्डलीहरू विचित्र भएको छ। त्यही भएर नयाँ मनुष्य मसँग हुनुहुन्छ भने म मुख खोलिहाल्छु। प्रेरितको पुस्तक 2 पढ्नु न, त्यहाँ तपाईँले 2:2 यस्तो भनेको छ, अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो त्यहाँ, जब र तिनीहरू बसेको पुरा घरै भरियो। 3 पढ्नु, आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परेर भाग भाग भएर तिनीहरू हरेक माथि बसे। मैले प्रार्थना गर्दाखेरि भिडियो कलमा मसँग रिपोर्टै छ, आगाको त्यो के भन्छ आरनमा फलामलाई रातो हुन्छ कस्तो, त्यस्तै स्वर्गबाट रातो आएर जिब्रोमा पसेको देखेको छ। कतिले इन्द्राणी देखेको छ करार, कतिले नाउमा नुवाको नाउमा आफ्नो जनहरूलाई निकालेर दुःखबाट निकालेर लगेछ। आत्मामा जब आत्मिक मण्डलको आराधना अलग हुन्छ प्रिय मण्डली, क्रिस्चियन भएर जब मसिहलाई भित्र राख्नुहुन्छ, पवित्र आत्मालाई भित्र राख्नुहुन्छ र पवित्र आत्माद्वारा तपाईँ अघि भनेको छ तपाईँको शरीरको मालिक पवित्र आत्मा हुनुहुन्छ। तपाईँले आफ्नो जीवन मसिहलाई दिनुहोस्। कतिले क्रिस्चियन भएर प्रचार गरेर नबस्नुहोस्, म तपाईँलाई त्यो भाग भनिदिँदैछु। अनि आत्माको कुरो यहाँ 3मा 4मा म पढ्छु। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। हालेलुया। त्यही भएर म तपाईँहरूलाई भन्छु, बाइबल पढ्नुहोस् प्रिय मण्डली। मैले धेरै ठाउँमा सेवा गर्दैछु, मसँग पहिलेदेखि धेरै धेरै भविष्यवक्ताहरू थिए, यस्तो खालको भविष्यवक्ताहरू थिए के भन्ने, तिनीहरू कसरी स्वर्ग जाने होला। आज धेरै समस्या छ। त्यही भएर पावलले हर मण्डलीमा अनि त्यही भएर आत्मामा भित्र पुरा नयाँ मनुष्य हुनुहुन्छ, जो यीशु मसीहभित्र हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ भने आत्मा वचन हुनुहुन्छ, वचन आत्मा हुनुहुन्छ। पहिला प्रथम तपाईँले यो सम्झिनुहोस्। पहिला तपाईँ यीशुलाई विश्वास लिएपछि उपास बस्नुहोस्, प्रार्थना गर्नुहोस् अनि पवित्र आत्माले भरिनुहोस्, अनि मात्र सेवा गर्नुहोस्। आज हाम्रो विश्वासीहरूको पहिला बत्तिसमा लिन पाए हुन्थ्यो, मेरो मण्डलीमा जनसङ्ख्या बढाउन पाए हुन्थ्यो, पुरानो मनुष्य। अनि हामीले यतिजना बत्तिसमा लियौँ, यतिजना क्रिस्चियन भए, जनसङ्ख्या शराब। तपाईँहरूलाई नि त्यो पुरानो मनुष्यले छोडेकै छैन। त्यही भएर आज आराधना गर्ने आराधकहरू नर्कमा फ्याँकिएका छन् प्रिय मण्डली। त्यही भएर पहिल्यै आत्माले जहिले अब के भन्छ बत्तिसमा लियो, अनि त्यहाँदेखि तपाईँले बाइबल क्लासको टिचिङ दिनुहुन्छ, अनि त्यहाँदेखि बत्तिसमा लिनुहुन्छ, अनि त्यहाँदेखि आफ्नो जनसङ्ख्या बढाउनुहुन्छ, अनि त्यहाँदेखि उनीहरूलाई के हुन्छ सेवकाईमा पठाउनुहुन्छ। जुन बेला तपाईँसँग पवित्र आत्माको भरपुरी हुनुहुन्न, यीशु मसीह शरीरमा जन्मिनु भयो, तर बाइबल पढ्नुहोस्, यीशु मसीह आत्माबाट जन्मिनु भयो। जब यीशु मसीहले बप्तिस्मा लिएर यीशु मसीह कहाँ जानुभयो, बाइबल पढ्नुहोस् त। जब यीशु मसीह आत्मामा बढ्नलाई के भन्छ, प्रार्थनामा, हर पल प्रार्थना, अनि जब आत्मामा बढ्न जङ्गलमा उजाड भूमिमा रणभूमिमा जब उत्रिनु भयो त्यहाँ शैतान पनि आयो। जब उहाँ प्रार्थना गरेर बस्नुभएको थियो, शैतानले हरेक प्रश्न लिएर आयो, ऊ प्रश्नमाथि विजय हुँदै जानु भएर आज तपाईँ र हाम्रो स्वर्ग जाने बाटो बन्नुभयो यीशु, मार्ग अनि सत्य जीवन। तपाईँहरू जान्नुहोस्, आफ्नो दिमाग र मनबुद्धिले काम नगर्नुहोस्। तपाईँहरूमा, तपाईँको मण्डलीमा विपत्ति पर्ला। अब जुन पुरानो मनुष्यलाई तपाईँले राखेर हिँड्नुभयो भने यो शरीरको कपडाले पनि छोडेर जान्छ, एक दिन नाङ्गो हुने समय आयो। प्रकाशको पुस्तक पढ्नुहोस्। आज तपाईँहरू यो पुरानो नियममै असल हुनुहुन्न, यो यीशु मसीहको प्रचारमै असल हुनुहुन्न, पाउलको प्रचारमै असल हुनुहुन्न, अनि प्रकाशमा, प्रकटमा, यो यौनाको प्रकाशमा कसरी तपाईँ जोडिन सक्नुहुन्छ? वचन त झुटो छैन प्रिय मण्डली। आफ्नो मन बुद्धिले तपाईँहरू आराधना नगर्नुहोस्। पवित्र आत्माको मन्दिर हुनुहुन्छ, यीशुलाई राखेर हिँड्नुहोस्। पवित्र आत्माले तपाईँलाई जहाँ चलाउनुहुन्छ, जुन ठाउँमा लानुहुन्छ। मैले यो सेवकाईबाट पाएको कुराहरू आज मण्डलीमा पहिला विशेष गरी मान्छेहरूलाई जनसङ्ख्या बनाउने अनि क्रिस्चियन धर्म फैलाउने काम गरेको छ। आत्मा र सत्यताको आराधना खोज्नुहोस् र आत्मा र सत्यताको आराधनालाई अगाडि बढाउनुहोस्। तपाईँहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। नयाँ मनुष्यलाई लिनुहोस् विशेष गरी। अनि नयाँ मनुष्यको भागमा धेरै छ, मैले दुई तिनवटा भिडियो भइसक्यो, हेर्नुहोस्। भिजल अनलाइन टिभी सुरुदेखि अन्तिमसम्म हेरेर बुझ्नुहोस्। नयाँ मनुष्यलाई लिएर अगाडि बढ्नुहोस्, स्वर्गसँग जोडिन्छ। यहीँ पृथ्वीबाट परमेश्वरले स्वर्गसँग जोडिने आशिष दिनुहुन्छ। पृथ्वीमा पनि अधिपति बनाउनुहुन्छ। तपाईँद्वारा पृथ्वीका हरेक कुलले आशिष पाउँछ। पृथ्वीमा तपाईँभन्दा सबै तपाईँ महान श्रेष्ठ हुनुहुन्छ। पहिलाका दासहरूलाई हेर्नुहोस्, अहिलेका पनि सेवकहरूलाई हेर्नुहोस्। अनि तपाईँले मण्डलीमा बढाउनुभन्दा पनि पहिला यीशुलाई भित्र लिएर पवित्र आत्माले भरिने प्रयास गर्नुहोस्। त्यही भएर आफ्नो मन बुद्धिमा नचल्नुहोस् प्रिय मण्डली। आज मान्छेहरू तपाईँले गर्दाखेरि गरिब दुखी जसले यीशुमा आएर विश्वास गरेर चङ्गाइ पाएको छ, त्यसले पनि अगाडि झन् धेरै श्रापमा डुबेको छ। चङ्गाइ पाएको छ एक दिन, त्यहाँदेखि तपाईँको विवेक र मन बुद्धिले गर्दा, तपाईँको प्रचारले गर्दा त्यो श्रापित भएको छ। त्यही भएर बाइबलमा भनेको छ, मेरो प्रजाहरू ज्ञानको कमीले श्रापित भएका छन्। त्यही भएर यशायाहद्वारा पवित्र आत्माले यसै भन्नुभयो इजरायलीहरूलाई, ओठ र मुख देखाउन मेरो सामने नआइज, आत्मा र सत्यताको आराधना मेरो नजर लिएर आइज, मेरो के भन्छ, मेरो सामने लिएर आइज, म तँलाई स्वर्गका ढोका खोलेर आशिष दिन्छु। नसुनेर नमानेर इजरायलीहरू क्रिस्चियनहरू नष्ट हुँदैछन्। बाइबलले यसरी भन्छ। आज पनि तपाईँले यीशुको रगतमा, तपाईँ यीशुको रगतमा अनि कलवरी क्रुसको 39 फड्कामा यीशुको व्यवस्थामा र करारमा मुछिनु भएको छ भने प्लिज म बिन्ती गर्छु तपाईँहरूलाई, फर्किनुहोस्। यो भिडियो अझै धेरैले अगाडि पुऱ्याएर तपाईँहरू फर्किनुहोस्। तपाईँहरूको भित्र म भन्ने, तपाईँहरूभित्र म भन्ने शब्द छ भने त्यसलाई पहिला फ्याल्नुहोस्। परमेश्वरको राज्यमा म भन्नुहोस्। तपाईँभित्र आत्मा राख्नुहोस्, यीशुलाई राख्नुहोस्, अनि म गर्छु यीशुको लागि यो जीवन, यो घाँटी काटियोस्, म यीशुलाई खुन दिन्छु, म यीशुको लागि मर्छु। एक दिन मान्छे जन्मेको मर्नको लागि। आज मान्छेलाई यति धेरै चिन्ता छ कोरोनाबाट, थेत्तेरी कोरोनाबाट। आफै कल्पना गर्नुहोस् न, मान्छेहरू कहाँ जाँदैछन्? मर्न त मरे, तर मान्छेहरू कहाँ जाँदैछन्? धेरै मान्छे नर्क जाँदैछन्, धेरै मान्छे, थोरै मान्छे स्वर्ग जाँदैछन्। त्यही भएर प्रभु यीशुलाई विश्वास गर्ने बित्तिकै स्वर्ग छैन। तपाईँको मन फर्काउनुहोस्, मन नयाँ आत्मालाई भित्र नयाँ मनुष्यलाई लिएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। धेरै लामो भिडियो है। जय मसीह।
फेरि फेरि प्रभुले मद्दत सहयोग गर्नुभयो नि तपाईँको सामने आउँछु। भिजल अनलाइन टिभी हेर्न नभुल्नुहोस्। अमेन। जय मसीह।